नयन, प्रदेश 5मा जारी आठौं राष्ट्रिय खेलकुदको अब केही बेरमा नै औपचारिक रूपमा उद्घाटन हुने भनेर बताइएको छ।
उद्घाटन भइरहँदाखेरि केही खेल भने जारी रहेको छ र राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
अवश्य पनि निकै दिन भइसक्यो, तर केही खेल हुने नहुने अझै पनि अनिश्चित जस्तो देखिएको छ।
ओके पनि अब खबरको सिलसिला प्रारम्भ गरौँ आठौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 5 मा जारी आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन नेपालगञ्जमा सुरु भएको छ। आठौं राष्ट्रिय खेलकुद हाम्रो प्रदेशमा पसिना र पौरख आफ्नै देशमा भन्ने नारासहित नेपालगञ्जको महेन्द्र रङ्गशालामा विशेष कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतियोगिताको उद्घाटन गर्दैछन्। यस विषयमा थप जानकारी दिनको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता सरिता श्रेष्ठ। सरिता, जानकारी गराउनुहोस्, अहिले आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन भएको हो कि होइन?
मदन, अहिले यो हामी नेपालगञ्ज रङ्गशालामा रहेका छौँ र यो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटनको कार्यक्रम जारी रहेको छ र भर्खरै केही समय अगाडि मात्र सबै प्रदेश, सातवटा प्रदेश, तीनवटा विभागीय टोली र एनआरएन गरी 11वटा टिमका खेलाडीहरूले मार्च पास्ट प्रस्तुत गरेका छन् र सँगसँगै यो प्रदेश नम्बर 5मा रहेका 25वटा विभिन्न समुदायका चाहिँ झाँकीहरू प्रस्तुत गरिएको छ भने यो नेपालगञ्ज रङ्गशालामा अहिले झन्डै झन्डै 8,000को हाराहारीमा चाहिँ खेलाडी, विभिन्न भेषभाषा र संस्कृतिका चाहिँ जनताहरू र यहाँ उपस्थित दर्शकहरू र पदाधिकारीले गर्दाखेरि लगभग 8 देखि 10 हजार दर्शकहरूको उपस्थिति रहेको छ र आजको यो उद्घाटन समारोह केही समय ढिला हुन गइरहेको कारणले गर्दाखेरि चाहिँ अब यो कार्यक्रम अलिकति ढिला गर्ने देखिएको छ। 45 मिनट गरी ढिला यो कार्यक्रम सुरु भएको छ भने अहिले राष्ट्रिय खेलकुद परिषदका सदस्य केशव कुमार विष्टले आफ्नो मन्तव्य राखिरहनु भएको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थिति भइसकेको छ र अब राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुहुनेछ यो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको र ओलम्पिक टर्चको यो दीप प्रज्वलन गरेपछि औपचारिक रूपमा आठौँ राष्ट्रिय खेलकुदको चाहिँ उद्घाटन हुनेछ। मदन।
सरिता, जसरी यो उद्घाटन भइरहँदाखेरि कतिपय अवस्थामा पूर्वाधार निर्माणको प्रक्रियामा केही ढिलाइ भएको र पूर्वाधार तयार नभएको कुराहरू पनि आइरहेको छ। कुन कुन यो विधामा चाहिँ यसको समस्या देखिएको हो, यसबारेमा जानकारी गराउनुहोस् न।
नयन, यो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नको लागि भौतिक पूर्वाधारमा 1 अर्ब 15 करोड रुपियाँ खर्च लागेको छ भनेर हामीलाई राष्ट्रिय खेलकुद परिषदले बताएको छ। हो, प्रदेश नम्बर 5मा अहिलेसम्म चाहिँ नभएका संरचनाहरू बनेका छन्, बन्दैछन् र अहिले खेलकुद पनि हुँदैछ भन्नाले कुनै पनि चाहिँ यो हामी कभरहरू बनाउँ। अघि हामीले आज हामीले दिनभर समाचारमा प्रस्तुत गऱ्यौँ, स्विमिङ कम्प्लेक्सको 15 करोडको लगानीमा बनेको छ। यो नेपालगञ्ज रङ्गशाला जहाँ अहिले उद्घाटन भइरहेको छ, त्यो रङ्गशाला, बेलझुन्डी रङ्गशाला जहाँ यो दाङमा भइरहेको छ, सबै ठाउँमा लगानी भएको छ तर पूर्ण रूपमा कुनै पनि भौतिक पूर्वाधार भने बनेको छैन। त्यो हिसाबले चाहिँ बन्दैछ, अलिकति काम चलाउने हिसाबले चाहिँ प्रतियोगिताहरू भइरहेको छ। जस्तो यही रङ्गशालाको कुरा गर्ने हो भने पनि सिन्थेटिक ट्र्याक हुनुपर्ने भनेर चाहिँ यो बजेटमा छ, त्यो बजेट अनुसार सिन्थेटिक ट्र्याक पनि हालिन्छ, तर अहिलेसम्म सिन्थेटिक ट्र्याक हाल्न सकिएको छैन। मैदानमा बर्मुडा घाँस ओछ्याइएको छ तर त्यसलाई जुन किसिमको चाहिँ राम्रो हुनुपर्ने हो त्यो छैन। पौडी पोखरीमा अब 2 दिनपछि हामीले चाहिँ त्यहाँनिर पौडी प्रतियोगिता हुने सम्भावना एकदमै देखेकै नै छैनौँ, किनभने अब त्यहाँ पानी हाल्न मात्र पनि त्यो बोरिङबाट 8 लाख लिटरभन्दा बढी हाल्न नसकिने स्थिति आएको छ। यो हिसाबले गर्दाखेरि पौडी नहुने सम्भावना चाहिँ रहेको छ त्यो पौडी पोखरीमा। त्यसै गरी बेलझुन्डी रङ्गशालामा पनि निकै मेहनतका साथ अलिकति सम्झौता गरेर चाहिँ एथलेटिक्स प्रतियोगिताहरू चाहिँ भइरहेको छ। यो हिसाबले हो संरचना निर्माण भएको छ तर संरचना पूर्ण रूपमा कतै पनि निर्माण भएको छैन। नयन,
भनेपछि यसले गर्दाखेरि जसरी अहिले खेलाडीहरू जुन विभिन्न विधामा प्रतिस्पर्धा गरिरहेका छन्, प्रशिक्षकहरूले यो विषयमा कुनै प्रतिक्रिया दिएका छन्, उनीहरू के भनिरहेका छन्?
अब जस्तो अब अहिले यो आठौँ राष्ट्रिय चाहिँ अहिले यो नेपालगञ्जमा भइरहेको छ। योभन्दा पहिला जुन चाहिँ सातौँ भएको थियो, त्योभन्दा पहिला छैठौँ भएको थियो, त्योभन्दा केही हदसम्म सुधारिएको चाहिँ छ, तर पूर्ण रूपमा सन्तुष्ट भन्ने खेलाडीहरू पनि छैनन्। र अर्को समस्या भने गर्मीको रहेको छ। गर्मीले गर्दा पनि केही प्रभाव खेलाडीहरूको प्रदर्शनमा परेको छ। त्यो हिसाबले पूर्ण रूपमा चाहिँ बनेको खण्डमा मात्रै यो भव्य रूपमा सफल हुने देखिन्थ्यो। आज उद्घाटन भइरहेको छ, तर यो पूर्ण रूपमा सफल यसलाई यो अर्थमा भन्न मिल्दैन र खेलाडीहरू प्रशिक्षकहरूले पनि केही गुनासो भने पक्कै पनि गरेका छन् यो खेल मैदानहरूको बारेमा, भौतिक पूर्वाधारहरूको बारेमा।
सरिता, जसरी 5000 भन्दा बढी खेलाडीहरू यसमा सहभागी भइरहँदाखेरि प्रशिक्षक लगायत अन्य शुभचिन्तक र खेलप्रेमीहरूको पनि नेपालगञ्जमा उपस्थित होला। यो होटलको व्यवस्था कतिको राम्रो पाउनु भएको छ? तपाईँ पनि त्यहीँबाट हामीलाई प्रत्यक्ष जानकारी दिनुभएको छ। यसको व्यवस्थापन कतिको राम्रो पाउनु भएको छ यहाँले?
हजुर, यो नेपालगञ्जमा सधैँ नै यो समस्या रहँदै आउँदै गरेको थियो। नयाँ पाँचौँ, छैटौँ, सातौँमा रहँदै आएको थियो, तर नेपालगञ्जमा चाहिँ बसोबासको लागि खासै त्यति धेरै समस्या देखिएको छैन अहिलेसम्म। कारण 14वटा खेल यो उद्घाटनभन्दा अगाडि आजको दिनसम्म 14 खेल सकिसकेको छ। 14 खेलका खेलाडीहरू घर फर्किसकेका छन् र अब बाँकी खेलहरू चाहिँ सुरु हुँदैछ। भोलिदेखि भोलि 15वटा खेलहरू चाहिँ हुँदैछ। यो हिसाबले चाहिँ पहिला भएको कारणले गर्दाखेरि पनि बसोबासमा खानपिनमा चाहिँ खास समस्या देखिएको छैन। प्रमुख समस्या भनेको भौतिक पूर्वाधारमा नै देखिएको छ। नयन।
हस्, धन्यवाद सरिता जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सरिता श्रेष्ठ। नेपालगञ्जमा जारी आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता जुन अहिले यतिखेर भव्य समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन हुन लागिरहेको छ र अहिले खेलकुद जुन खेलकुद क्षेत्रका पदाधिकारीहरूको पनि त्यहाँ उपस्थिति रहेको छ। यसै विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। आठौँ राष्ट्रिय खेलकुदका लागि 15 करोड रुपियाँ खर्च गरी निर्माण गरिएको पोखरीमा पौडी खेल अन्तर्गतका प्रतिस्पर्धा नहुने भएका छन्। दुई दिनपछि हुने प्रतियोगिताका लागि करोडौँ खर्च गरिए पनि पोखरी तयार हुन नसकेको हो।
नेपालगञ्ज स्थित स्विमिङ कम्प्लेक्सको यो भवन हामीले यहाँलाई दृश्यमा देखाइरहेका छौँ। यो भवन बाहिरबाट हेर्दा रङ रोगन गरिएको छ, चिटिक्क पारिएको छ, तर स्विमिङ कम्प्लेक्सभित्र जाने यो दृश्य तपाईँलाई हेर्दा लाग्न सक्छ अब 2 दिनपछि यहाँ स्विमिङ प्रतियोगिता कसरी हुनेछ। खेलकुद प्रतियोगिता अन्तर्गत राष्ट्रिय पौडी प्रतियोगिता हुने स्थल भनेर यो स्थललाई तोकिएको छ र राष्ट्रिय पौडी प्रतियोगिताकै लागि यो स्विमिङ कम्प्लेक्स तयार हुन्छ हुँदैन, यस विषयमा हामी थप कुराकानी गर्नेछौँ नेपाल पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यसँग। जस्तो हामीले जुन किसिमको यहाँ वातावरण देखिरहेका छौँ, यो वातावरणले चाहिँ अब 2 अथवा 3 दिनमा यो स्विमिङ प्रतियोगिता होला जस्तो हामीले देखेका छैनौँ। यहाँ के भन्नुहुन्छ?
करिब 7 गतेभित्र हामी कुरा सम्पन्न गरेर चाहिँ तपाईँलाई ह्यान्डओभर गर्न सक्छौँ भन्ने किसिमले हामी एस्योरेन्स पाएको छौँ। त्यसले गर्दाखेरि उहाँले 7 गतेभित्र सबै कुरा कम्प्लिटली गर्यो भन्ने यही चिजमा हामी गरौँला। त्यसमा कति सम्भावना छ छैन भन्दा अहिले हामीले बोल्नुभन्दा पनि जसले दायित्व जिम्मेवारी बोकेर गराइरहेको छ उहाँले सम्पन्न गर्नुहुन्छ भने सोके ठिकै छ, हामी कन्टिन्यू गर्न सक्छौँ।
सम्भावना सबैले एकदमै कम देखेका छौँ। ठुलो बजेट छ, तर पनि आठौँ राष्ट्रिय खेलकुदको यो पौडी प्रतियोगिता यो स्विमिङ कम्प्लेक्समा हुने सम्भावना न्यून रहेको छ। स्विमिङ पौडी पोखरीभित्र आइपुगेका छौँ र यो दृश्य हामी यहाँलाई देखाउन सक्छौँ, चाहन्छौँ। यो विशेष त यो टायल सबैभन्दा महत्त्वपूर्ण पक्षको रूपमा हेरिएको छ। यो टायल ओछ्याउने काम हिजो मात्र सम्पन्न भएको छ र सबैको प्रश्न भनेको यो टायल उप्कन सक्छ, पानी भरिसकेपछि टायल उप्कन सक्छ भन्ने नै हो। तर राष्ट्रिय खेलकुद परिषदका इन्जिनियरले यसको ग्यारेन्टी दिएको छौँ भनेर भन्नुभएको छ। यो हिजो मात्रै यो टायल हालिएपछि र आज पानी भर्न सुरु गरेको स्थितिमा चाहिँ टायल उप्कने सक्ने सम्भावना अर्को ठुलो चुनौतीको रूपमा रहेको छ। यो हिसाबले पनि यो पौडी प्रतियोगिता खेल्नको लागि यो पौडी प्रतियोगिता उपयुक्त नहुने हामीले देखाएका छौँ। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको राष्ट्रिय पौडी प्रतियोगिता यो स्विमिङ कम्प्लेक्समा हुनेछ। सबैको प्रश्न, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको यो पौडी प्रतियोगिता 2 दिन मात्र बाँकी हुँदा यो दृश्य हामीले देखाइरहँदा के सम्भव छ, के भन्नुहुन्छ?
एक्ज्याक्टली तपाईँले प्रश्न सोध्नुभयो, तपाईँले पनि फिल्ममा हेर्नु भएको छ, मैले पनि फिल्ममा हेरेको छु। हेरेको दृश्य अन्तर्गत स्विमिङ पुल यही हो र पानी चढाउने काम हामीले गरेका छौँ। तपाईँले जे प्रश्न गर्नुभएको छ यही प्रश्न मैले प्राविधिक तर्फको मैले इन्जिनियरलाई पनि सोधिराखेको छु र इन्जिनियरले पनि भन्नुभएको छ जहाँसम्म चाहिँ हामीले जुन पुटिङहरू लगाएर एप्रुभ गरिसकेका छौँ यसमा गेम गराउनु, पानी भराएर गेम गराउन सक्नुहुन्छ। तर अब इन्टरनेसनल लेभलको एप्रुभ भएको गेम हुने हो कि होइन मेरो जवाबदेही होइन भनेर उहाँले गोलमोटोल भन्नुभएको छ र प्राविधिक जवाब पनि त्यही हो।
पाइपबाट पानी खसाल्ने काम भइरहेको छ।
त्यो सानो धाराबाट पाइपबाट पानी खसाल्दाखेरि चाहिँ यो कहिले स्विमिङ पुल भरिएला भन्ने अर्को प्रश्न रहेको छ। यो पौडी पोखरीको निर्माण 12 वर्ष अगाडि नै सुरु गरिएको हो। विभिन्न समयमा बजेट पनि आइरहेको छ, तर यो पौडी पोखरीले स्वरूप प्राप्त गर्न सकेको थिएन। आठौँ राष्ट्रिय खेलकुदको लागि भने यो काम सुरु गरिएको हो र यसको लागि 15 करोड बजेट छुट्याइएको छ। 15 करोड रकम यो स्विमिङ कम्प्लेक्सको लागि खर्च हुनेछ। तर पनि पौडी प्रतियोगिता भने यो पौडी पोखरीमा नहुने लगभग निश्चित देखिएको छ। एभिन्युज खबरको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, नेपालगञ्ज पौडी कम्प्लेक्स।
8 रात 9 दिनसम्म मनाइने भक्तपुरको बिस्का जात्रा आज सकिँदैछ। बिस्का जात्राको अन्तिम दिन आज साँझ गहिटीबाट भैरव र भद्रकालीको रथ तानेर टोमढी स्थित भैरव मन्दिर अगाडि पुर्याइन्छ। रथमा रहेको बेताल र भैरवको मूल देवता झिकेर भैरव मन्दिरमा भित्र आएपछि जात्रा सकिन्छ। आजको दिनलाई देव थाहा बिजाइगु अर्थात् देवतामाथि सवार हुने भनिन्छ। आज बिहान कुमाले टोलमा रहेको हात नभएको लिङ्गो ढालिएको छ। बिस्का जात्राको अवसरमा हरेक चैत्र मसान्तमा उठाएर वैशाख 5 गते सो लिङ्गो ढाल्ने परम्परा रहेको छ। बिस्का जात्राको लिङ्गो हेर्नाले सुख समृद्धि बढ्ने, सहकाल आउने र शत्रु नाश हुने जनविश्वास रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
खेल सुरु भएको एक सातापछि राष्ट्रपतिद्वारा आठौं राष्ट्रिय खेलकुदको उद्घाटन। तयारी नहुँदा कतिपय खेल अनिश्चित।
ऐतिहासिक सम्पदाको संरक्षणमा देखिएन सरकारी चासो। भूकम्पको 4 वर्ष पुग्नै लाग्दा पनि 200 सम्पदाको मात्र पुनर्निर्माण।
र पर्यटनसँग पनि जोड्छ अथवा आर्थिक क्षेत्रसँग जोड्नुपर्छ,
महानगरले तोकेको मापदण्ड निजी विद्यालयद्वारा उल्लङ्घन। नयाँ शैक्षिक सत्रका लागि मनोमानी शुल्क असुली।
आफूले सके नसके पनि बुझाउन बाध्य भएका छन्।
आवश्यक पूर्वाधार बिना नै नेपालद्वारा भू उपग्रह प्रक्षेपण, ग्राउन्ड स्टेसन नबन्दा उपयोगमा भने समस्या।
भक्तपुरमा मनाइने ऐतिहासिक बिस्का जात्राको आज अन्तिम दिन। बेताल र भैरवको मूल देवता झिकेर भैरव मन्दिरमा भित्राइयो।
भारतमा दोस्रो चरणको लोकसभा निर्वाचनका लागि मतदान सम्पन्न। तामिलनाडुको बेल्लोर निर्वाचन क्षेत्रको मतदान स्थगित।
र आइसिसी अन्डर-19 विश्वकपमा छनौट हुन नेपाल असफल। युएईले ओमानलाई हराएसँगै नेपालको यात्रामा पूर्णविराम।
मदन, आज नेपालमा पनि विश्व सम्पदा दिवस मनाइएको छ
अवश्य पनि खास गरी सम्पदा दिवस मनाइरहँदा पनि हाम्रा सम्पदाहरूको संरक्षणमा भने कतै न कतै केही अपुग भए हो कि जस्तो चाहिँ अवश्य पनि।
भन्ने कुराहरू पनि आइरहेको छ।
अब यसै सम्बन्धी खबर विस्तृतमा। सम्पदाको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यसहित नेपालमा पनि बिहिबार विभिन्न कार्यक्रम गरी विश्व सम्पदा दिवस मनाइएको छ। नेपाल सम्पदाले भरिपूर्ण भए पनि संरक्षणमा भने सरकारवालाको चासो जान सकेको छैन।
2072 सालको विनाशकारी भूकम्पले देशभर 753वटा ऐतिहासिक सम्पदामा क्षति पुर्याएको थियो। तर भूकम्प गएको 4 वर्ष पुग्नै लाग्दा पनि अहिलेसम्म 212वटा ऐतिहासिक सम्पदाको मात्र पुनर्निर्माण भएको छ। कैयौँ सम्पदा जीर्ण अवस्थामा छन्। उपत्यकामा नै रहेका विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक सम्पदा समेत पुनर्निर्माण तथा संरक्षणको अभावमा छ। विश्व सम्पदा सूचीमा परेका बसन्तपुर दरबार तथा पाटन दरबार स्क्वायरको चीन सरकारको प्राविधिक तथा आर्थिक सहयोगमा पुनर्निर्माण भइरहेको भए पनि पशुपति क्षेत्रभित्रका धेरै सम्पदाको पुनर्निर्माण सुरु हुन सकेको छैन। सम्पदा संरक्षणका लागि काठमाडौँ महानगरपालिकाको भूमिकालाई लिएर समय समयमा आलोचना समेत हुने गरेको छ। तर महानगरले भने संरक्षणका लागि पहल गरिरहेको बताउँदै आएको छ।
गर्न सकिँदैन। र महानगरपालिकाको दायित्व र जिम्मेवारी भनेको सम्पदा संरक्षण गर्ने मूल दायित्व हो, त्यसलाई हामीले निर्वाह गरिरहेका छौँ। अब सम्पदालाई संरक्षण मात्र गरेर पनि पुग्दैन, संरक्षणसँगै प्रवर्धन पनि गर्नुपर्छ र पर्यटनसँग पनि जोड्छ अथवा आर्थिक क्षेत्रसँग जोड्नुपर्छ।
महानगरपालिकाले बिहिबार विश्व सम्पदा दिवसको अवसर पारेर बसन्तपुरदेखि स्वयम्भूसम्म सम्पदा पदमार्ग निर्माणको गुरुयोजना सार्वजनिक गरेको छ। महानगरका अनुसार पदमार्ग निर्माणपछि सांस्कृतिक सम्पदाको संरक्षण हुनुका साथै पर्यटकको प्रवर्धन तथा सामाजिक आर्थिक विकासमा मद्दत पुग्ने अपेक्षा लिइएको छ। नेपालमा पनि सम्पदाको संरक्षण गर्ने उद्देश्यका साथ भन्दै प्रत्येक वर्ष दिवस मनाउँदै आए पनि त्यसको प्रभावकारिता भने देखिएको छैन।
दर्शकवृन्द, प्रदेश नम्बर 5 को नेपालगञ्जमा यति बेला 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन भएको भनेर बताइएको छ र त्यसमा राष्ट्रपतिले आफ्नो मन्तव्य राखिराख्नु भएको छ। अब लागौँ त्यसको प्रत्यक्ष प्रसारणका लागि नेपालगञ्जतर्फ।
खेलकुदको विकासमा लगानी गरिरहेको छ। यसलाई खेलाडीहरूले प्रेरणाको रूपमा लिँदै आफ्नो प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नुहुनेछ र अभिवृद्धि भइरहेको पनि मैले महसुस गरेको छु। र यसै प्रसङ्गमा म के कुरा राख्न चाहन्छु भने खेलाडीहरूको वृत्ति विकासमा पनि यथोचित ध्यान पुर्याउँदै खेलका साथसाथै खेलाडीहरूले आफ्नो शिक्षामा पनि ध्यान दिनुहुनेछ। साथै राज्य हाम्रो साथमा छ भन्ने उच्च भावनाको साथ आफ्नो कार्यमा अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। राष्ट्रिय झन्डा फहराएर देशको गौरव उच्च पार्न सदैव खेलाडीहरूको प्रयास सराहनीय छ। खेलकुदको जगको रूपमा रहेको विद्यालय तहदेखि नै खेलकुदमा विद्यार्थीहरूको सहभागिता बढाएर हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा समेत परिचित गराउन लाग्नु पर्ने हुन्छ। केही वर्ष यतादेखि नेपाली खेलाडीहरूले राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरमा प्रतियोगिताहरूमा उपलब्धिहरू हासिल गरेको कुरा उत्साहप्रद रहेको छ। खेलकुदको विकास र खेलाडीहरूको आवश्यकतालाई पुरा गर्न स्थानीय तहदेखि नै हामीहरूले पहल गर्नुपर्ने हुन्छ। सम्बद्ध सबै पक्षले सुविधा सम्पन्न खेलकुदका पूर्वाधारहरू विकास र विस्तार गर्न जोड दिनु पर्दछ। यसबाट नागरिकको स्वास्थ्य तथा खेल पर्यटन र आर्थिक विकासमा समेत टेवा पुग्ने मैले विश्वास लिएको छु। खेलकुदले शारीरिक एवं मानसिक रूपले स्वस्थ र खुसी नागरिक तयार पार्न पनि मद्दत पुर्याउने हुँदा सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प साकार पार्न खेलकुद क्षेत्रले टेवा पुर्याउने पनि मैले अपेक्षा लिएको छु। धैर्यता र अनुशासन खेलाडीमा हुनुपर्ने गुण भएको प्रसङ्गमा खेल क्षेत्रका नीति निर्माता र व्यवस्थापकमा समेत उक्त गुणहरू विकास गरेर खेलकुदको विकासमा केन्द्रित बन्नु पर्दछ। प्राचीन सभ्यताको उद्गम स्थल, ज्ञानभूमि र तपस्थल एवं शान्तिका अग्रदूत बुद्धको भूमि नेपालका नागरिक शान्तिप्रेमी भएकाले सामाजिक सांस्कृतिक वातावरण खेल मैत्री त छँदैछ, साथै हाम्रो देशको मौसम समेत अनुकूल भएकाले अन्तर्राष्ट्रिय खेल प्रवर्धनमा टेवा पुग्ने हुँदा सबै क्षेत्रले खेलको उन्नतिका लागि विशेष योगदान पुर्याउन पहल गर्नुपर्ने हुन्छ। अन्त्यमा खेलकुद प्रवर्धन तथा खेलाडीहरूको क्षमता विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने यस प्रतियोगिताको आयोजक राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूलाई धन्यवाद दिँदै सम्पूर्ण खेलाडीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। र म आठौँ राष्ट्रिय खेलकुद 2075-76 को समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रपति विद्यादेवी भण्डारी नेपालगञ्जमा जारी आठौं राष्ट्रिय खेलकुदको औपचारिक रूपमा उद्घाटन गर्दै र उद्घाटनको क्रममा स्वागत तथा शुभकामना मन्तव्य दिँदै हुनुहुन्थ्यो। अब भने नेपाली भू उपग्रह सम्बन्धी प्रसङ्गतर्फ लागौँ। आवश्यक पूर्वाधार नै तयार नगरी नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 बिहिबार अमेरिकाबाट प्रक्षेपण गरिएको छ। भू उपग्रह प्रक्षेपण भएसँगै नेपालको अन्तरिक्षमा पनि पहुँच विस्तार हुने अपेक्षा गरिएको छ।
नेपालले आफ्नै भू उपग्रह प्रक्षेपण गरेको छ। जापानको क्युटेक विश्वविद्यालय र नास्टको सहकार्यमा निर्माण भएको नानो भू उपग्रह अमेरिकाको Virginia राज्य स्थित नासाको mid Atlantic spaceport lunch प्याडबाट बिहिबार प्रक्षेपण गरिएको हो।
And we have liftoff of the Antares NG-11 mission to the ISS. Engines attitude is nominal. Core pressurization looks good. Stable operation, full power, both engines. Power systems look good. Engines remain at full thrust, operating nominally.
Everything looking good during this first stage burn.
Castor 30 XL motor will burn for approximately 2.5 minutes.
प्रक्षेपण गरिएको भू उपग्रह अमेरिकाको एक निजी कम्पनीको रकेटबाट अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा पठाएको एक महिनापछि मात्र छोडिनेछ।
Attitude is nominal, 30 seconds.
सानो आकारको भू उपग्रह भएकोले अन्तरिक्षमा नेपालको पहुँच स्थापना गर्न र तस्बिरबाट नेपालको भौगोलिक स्थितिको अध्ययन गर्न सघाउने अपेक्षा गरिएको छ। 2074 साल असोज 28 गते अर्थमन्त्री स्तरीय निर्णयबाट क्युटेकसँग समझदारी भएपछि उपग्रह निर्माण कार्य सुरु भएको थियो। अधिकतम 3 वर्ष आयु रहेको भू उपग्रहले आगामी जेठ अन्तिमदेखि दैनिक 16 पटक पृथ्वीको परिक्रमा गर्नेछ भने दैनिक करिब 10 मिनेट नेपालको आकाशमा रहनेछ। अन्तरिक्षबाट आउने तथ्याङ्क सङ्कलन र विश्लेषण गर्न ग्राउन्ड स्टेसन आवश्यक पर्दछ। तर आवश्यक पूर्वाधारको रूपमा रहेको ग्राउन्ड स्टेसन नै निर्माण नगरी भू उपग्रह पठाएको छ।
अब हाम्रो आङ्कलन अहिलेसम्मको हिसाबले चाहिँ जेठको 15 देखि 20 भित्र चाहिँ ती सबै काम सक्न सक्छौँ भन्ने हामीलाई लागिराखेको छ। त्यसैले अलिकति प्रेसरमा छौँ डेफिनेटली नै, होइन। अब हामी रकेट उडाउँदैछौँ, ग्राउन्ड स्टेसन निर्माण भइराखेको छैन। तर यो अभियान हामी जस्तै अरू अरू देशमा पनि यस्तै खालका ल्यागिङ भइराखेका हुनाले मलाई लाग्छ खासै समस्या चाहिँ पर्दैन।
नास्टले स्टेसन निर्माणका लागि टेन्डर आह्वान गरेको छ। बर्ड्स 3 स्याटेलाइट प्रक्षेपण कार्यक्रम अनुसार बिहिबार नेपाली सहित 3 देशका भू उपग्रह एकैसाथ अन्तरिक्षमा पठाइएको हो। यो भू उपग्रहको प्रक्षेपणसँगै प्रधानमन्त्री केपी ओलीले नेपाल अन्तरिक्ष युगमा प्रवेश गरेको बताएका छन् भने अन्य धेरैजनाले विभिन्न प्रतिक्रिया जनाइरहेका छन्।
नयन, खास गरी निजी विद्यालयको चर्को शुल्कमाथि अङ्कुश लगाउनको लागि महानगरपालिकाले आफ्नै मापदण्ड निर्माण गरेको थियो, तर त्यसको पनि उल्लङ्घन भइरहेको छ यति बेला।
जसरी निजी विद्यालयले शुल्क उठाउनु पर्ने मापदण्डलाई मिचेर अहिले नयाँ शैक्षिक सत्र लागू भइरहँदाखेरि यसको कार्यान्वयन चाहिँ फितलो भइरहेको छ।
अवश्य पनि।
अबको क्रममा निजी विद्यालयमा चर्को शुल्कको प्रसङ्ग। निजी विद्यालयको चर्को शुल्कमा अङ्कुश लगाउन महानगरपालिकाले पूर्वाधारका आधारमा विद्यालयमा 4 वर्गमा विभाजन गरेको छ। तर महानगरपालिकाले तोकेको मापदण्डलाई बेवास्ता गर्दै निजी विद्यालयले मनपरी शुल्क असुलिरहेका छन्।
देशभरका अधिकांश निजी विद्यालयले व्यापारीकरण गर्दै शैक्षिक सत्रको सुरुवातमा मनलागी शुल्क बढाउन थालेका छन्। काठमाडौँ महानगरपालिकाले निजी विद्यालयहरूलाई न्यूनतम शुल्क 10% देखि 27% सम्म तोकेको छ। विद्यालयले विद्यार्थीलाई दिएको सुविधा र भौतिक पूर्वाधारका आधारमा महानगरले शुल्क तोकेको हो।
क वर्गमा हामीले चाहिँ 2812सम्म शुल्क उठाउन पाइन्छ भनेर निर्धारण गरेको छ। त्यस्तै खमा चाहिँ 2418, गमा 2024, घमा 1630 यो निर्धारण गरेको छ।
महानगरले राम्रो भवन, पर्याप्त खेल मैदान, खेलकुदका सामग्री, कम्प्युटर पुस्तकालय लगायतका सम्पूर्ण सुविधा सम्पन्न विद्यालयलाई क वर्गमा विभाजन गरेको छ।
त्यसैगरी भवन, खेल मैदान र पुस्तकालय लगायतका सुविधायुक्त विद्यालयलाई ख वर्गमा र उपयुक्त भवन नभएको र खेल मैदान पनि पर्याप्त नभएको विद्यालयलाई ग वर्गमा राखेको छ भने घ वर्गमा साँघुरो भवनमा सञ्चालन भएका विद्यालयलाई राखेको छ। अधिकांश निजी विद्यालयले प्रत्येक नयाँ शैक्षिक सत्रमा चर्को शुल्क वृद्धि गरेपछि अभिभावक मर्कामा परेका छन्।
यो बोर्डिङ स्कुलहरूले जुन शुल्क उठाइराखेको छ यो एकदम सही जस्तो लाग्दैन, किनभने जसले गर्दा अभिभावकहरू यहाँ सबैलाई शिक्षकको आवश्यकता छ, तर शिक्षकको आवश्यकता भएर पनि बाध्यतावश आफूले सके नसके पनि बुझाउन बाध्य भएका छन्।
काठमाडौँ महानगरभित्र हाल 640 निजी विद्यालय छन्। सबै विद्यालयले प्रतिस्पर्धा गर्दै चर्को शुल्क असुल्ने गरेको पाइन्छ। तर निजी विद्यालय सञ्चालकहरू भने कम शुल्क भएको विद्यालय खोज्न अभिभावकहरूलाई सुझाव दिन्छन्।
अभिभावकले आफ्नो आय स्तर अनुसारको विद्यालय रोज्न सक्नु पर्यो। नेपालमा 100 रुपियाँदेखि लिएर 1000-1500 डलरसम्म तिर्न पाइने विद्यालयहरू छन्। आफ्नो आयलाई हेरेर अभिभावकहरूले विद्यालयहरू रोज्ने जुन मौका पाउनुभएको छ।
नयाँ शैक्षिक सत्र सुरु हुँदा सधैँ चर्को शुल्कको विरोध हुने गर्दछ, तर यसको स्थायी समाधानको लागि ठोस पहल हुन सकेको छैन। सरकारले शुल्क निर्धारणमा स्पष्ट नीति र अनुगमन नगर्दा यो समस्या हरेक वर्ष उठ्ने गर्दछ।
नेपाल विज्ञापन सङ्घले आगामी भदौमा आयोजना गर्न लागेको 11औं कृति अवार्डको मुख्य प्रायोजक चौधरी ग्रुप रहने भएको छ। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरी र आनका अध्यक्ष रविन्द्र कुमार रिचालबीच 11औं कृति अवार्डको प्रायोजन सम्झौता भएको छ। कार्यक्रममा नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष भास्कर राज राजकर्णिकारले कृति अवार्डमा केही परिवर्तन गरी अगाडि बढाउन आवश्यक रहेको बताए। प्राविधिक रूपमा अभिवृद्धिका साथै शैलीमा समेत परिवर्तन गर्नुपर्ने उनको सुझाव थियो।
I also love the taste of Nepal Ice. And we should say that, obvious. So with this note, thank you very much.
निर्णायकहरूको निर्णयहरूमा प्राविधिक रूपमा हामीले केही अभिवृद्धि गर्नैपर्छ। हामीले यसलाई अलिक बढी डिजिटलाइज गर्नैपर्छ। अब हामीले हाम्रो जुन परख गर्ने शैली छ त्यसमा केही परिमार्जन जरुरी छ भन्ने मलाई लाग्दछ।
Jun brand.
Chaudhary ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले कृति अवार्डले रचनात्मक प्रतिभालाई प्रोत्साहन गर्दै आएको बताएका छन्।
Agencies and people who are coming up, sensing the pulse of the people, sensing what needs to be done, and creating a direction and a vision.
I also love the taste of Nepal.
11औं कृति अवार्डको मुख्य प्रायोजन नेपाल आइस र सिजी सिमेन्टले गर्नेछ। अब पालो एभिन्युज एट बिजनेसको।
स्थानीय तहले सहकारी नियमन गर्नुपर्ने सहकारी ऐन 2074 र काठमाडौँ महानगरपालिकाको सहकारी ऐन 2074 अनुरूप सञ्चालनमा रहेका सहकारीलाई कानूनी रूपमा नै एकीकृत गर्न सकिने व्यवस्था छ। सोही व्यवस्था अनुसार महानगरपालिकाले आफ्ना क्षेत्रभित्रका सहकारीलाई मर्ज गर्ने तयारी थालेको हो। मापदण्डभन्दा बाहिर रहेर पनि काठमाडौँमा धेरै सहकारी सञ्चालन भइरहेका छन्। त्यस्ता सहकारीको उचित व्यवस्थापनका लागि एकीकृत प्रणाली अनुरूप जान लागि महानगरले बताएको हो। 1856 सहकारी संख्या घटाएर 700 बनाउने काठमाडौँ महानगरपालिकाको लक्ष्य रहेको छ।
सहकारी क्षेत्र भएको अस्वस्थ प्रतिस्पर्धालाई कम गर्ने, सञ्चालन खर्च घटाएर सेवाको चाहिँ गुणस्तर र त्यसको चाहिँ लागत कम गर्ने, सेवाको चाहिँ गुणस्तर बढाउने र चाहिँ सहकारी संस्थाहरू चाहिँ अब ठुलो सङ्ख्यामा ठुलो परिणाममा चाहिँ एउटा चाहिँ टर्नओभर गर्न सक्ने खालको चाहिँ सक्षम सहकारी निर्माण गर्ने उद्देश्यले सहकारी संस्थालाई हामीले घटाउने उद्देश्य राखेका छौँ।
महानगरपालिकाले नयाँ सहकारी सञ्चालनको लागि अनुमति दिने प्रक्रियामा पनि रोक लगाएको छ। नयाँ सहकारीलाई सञ्चालनका लागि अनुमति दिने भन्दा पनि सञ्चालनमा रहेकालाई नियमन र निर्देशन गरी उत्कृष्ट बनाउने महानगरको लक्ष्य रहेको छ।
अहिले तत्काल हामी दर्ता चाहिँ हामीले खोलेका छैनौँ, किनभने हामीसँग पर्याप्त सहकारी सङ्ख्या भएको हुनाले यो सङ्ख्यालाई अझ व्यवस्थित ढङ्गले सहकारी क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा छ। एउटा व्यक्ति अहिले नयाँ कानुनले तिनवटा सहकारी एउटा सहकारी संस्थाभन्दा अरू सहकारी संस्थामा सदस्य नै हुन पाइँदैन।
महानगरभित्र सञ्चालित सबै सहकारीलाई अनलाइन मार्फत आफ्नो आर्थिक कारोबार, लगानी र सङ्कलनको विषयमा दैनिक जानकारी गराउनु पर्ने व्यवस्था पनि गरिसकेको छ। काठमाडौँ महानगरपालिकामा सञ्चालनमा रहेका सहकारी मध्ये सबैभन्दा बढी बचत तथा ऋण सहकारी 1644 रहेका छन् भने बहुउद्देशीय 156 र विषयगत अन्तर्गत उपभोक्ता, दुग्ध, कृषि, शिक्षा, सञ्चार लगायत सहकारी रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
खेल सुरु भएको एक सातापछि राष्ट्रपतिद्वारा आठौं राष्ट्रिय खेलकुदको उद्घाटन। तयारी नहुँदा कतिपय खेल अनिश्चित।
ऐतिहासिक सम्पदाको संरक्षणमा देखिएन सरकारी चासो। भूकम्पको 4 वर्ष पुग्नै लाग्दा पनि 200 सम्पदाको मात्र पुनर्निर्माण।
र पर्यटनसँग पनि जोड्छ अथवा आर्थिक क्षेत्रसँग जोड्नुपर्छ।
महानगरले तोकेको मापदण्ड निजी विद्यालयद्वारा उल्लङ्घन। नयाँ शैक्षिक सत्रका लागि मनोमानी शुल्क असुली।
आफूले सके नसके पनि बुझाउन बाध्य भएका छन्।
आवश्यक पूर्वाधार बिना नै नेपालद्वारा भू उपग्रह प्रक्षेपण, ग्राउन्ड स्टेसन नबन्दा उपयोगमा भने समस्या।
भक्तपुरमा मनाइने ऐतिहासिक बिस्का जात्राको आज अन्तिम दिन। बेताल र भैरवको मूल देवता झिकेर भैरव मन्दिरमा भित्राइयो।
भारतमा दोस्रो चरणको लोकसभा निर्वाचनका लागि मतदान सम्पन्न। तामिलनाडुको बेल्लुर निर्वाचन क्षेत्रको मतदान स्थगित।
र आइसिसी अन्डर-19 विश्वकपमा छनौट हुन नेपाल असफल। युएईले ओमानलाई हराएसँगै नेपालको यात्रामा पूर्णविराम। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका पूर्वी, पश्चिम तथा मध्य पहाडी क्षेत्रमा आंशिक रूपमा बदली हुने र केही स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।